भाउजू के गरेर बसेको?
कतिखेर आइपुग्नु भयो?
भर्खरै।
अनि कस्तो तर्साइदिनु भएको त एक्कासी पछाडिबाट बोलाएर।
हजुरले बस पनि भन्नु भएन, म आफै बसेँ है भाउजू।
यति जाबो कुरा पनि भन्नुपर्छ त, बस्नु न। अनि आज त बिहानै कोदालो बोकेर मेरो घरतिर आउनु भएको छ त।
अब जान त सुन्तली काकीकोमा खेत खन्न जान लागेको, अब जाने बेला तपाईँकोमा नि पसेर जाउँ भनेर। तपाईँ र मेरो जिन्दगी कस्तो उस्तै है।
के सोचेर भन्नुभएको यस्तो कुरा?
मलाई त्यस्तै लाग्छ, तपाईँलाई पनि कहिलेकाहीँ त्यस्तै लाग्छ होला है। एकान्तमा बस्दा विरक्त लाग्छ होला है।
एक्ली महिला जहिले एकान्त नै त हुन्।
आजभोलि कहिलेकाहीँ मलाई पनि एक्लै भएको जस्तो अनुभूति हुन्छ।
तपाईँ कहाँ एक्लो हुनुहुन्छ र? घरमा कोही नहुनु भन्दा त तपाईँलाई गाली गर्ने आमा त हुनुहुन्छ। अझ आमा मात्र कहाँ हो र, तपाईँको त बहिनी पनि हुनुहुन्छ।
तर पनि नि खै मलाई त्यस्तै लाग्छ।
सबै कुराहरू विगतमा छुटेको जस्तो लागेर होला, त्यही भएर एक्लो महसुस हुने होला। छोड्नुहोस्, विगतको कुरालाई किन कोट्याइराख्नु।
मलाई भन्नुहुन्छ तपाईँ पनि आफ्नो विगतलाई सम्झेर कति रात रुँदै अनिदो बस्नुहुन्छ होला। कतिचोटि त मैले आफैले पनि देखेको छु।
हेर रोए कि अहिलेदेखि रुन थालेको? विदेश जानलाई त्यत्रो दिन बाँकी छ, अलिकति आँसु त जोगाएर राख न, त्यो दिन पनि त रुनु पर्यो।
सबैको मन एउटै त हो नि। मलाई थाहा छ तपाईँ पनि आफ्नो विगतबाट टाढा जान सक्नु भएको छैन।
तपाईँले मलाई किन यति धेरै दुःख र यातना दिनुहुन्छ?
तँलाई यातना दिन मलाई मनपर्छ, मजा आउँछ। ओए किन रोइरहेको? चुप।
आमा, हजुरलाई बाबाले किन यति धेरै दुःख दिनुहुन्छ?
मलाई थाहा छैन बाबु, तेरो र मेरो भाग्यमा सधैँ रुन लेखेको रहेछ।
मलाई त त्यति धेरै कुनै पनि कुराले दुखाउँदैन जति धेरै मलाई मेरो विगतले दुखाउँछ।
हुन त विगतका कुराले कहिले पिछा छोड्दैन, झलझली आँखामा आइरहन्छ। अब यो विगतका कुरालाई सम्झेर पनि के फाइदा?
मलाई त एकचोटि त्यो बाउ भनाउँदो अपराधीलाई भेट्नु छ। सानो बालकमा मलाई आमाबाट अलग गरेर आमालाई अनेक यातना दिएर घरबाट लखेटेको। अहिलेसम्म आमा मरेको बाँचेको केही पनि थाहा छैन। मेरो यस्तो अवस्था हुनुमा पनि त्यही अपराधी बाउको हात छ।
भयो, अब अहिलेलाई यो दुःखको कुरा मनमा नखेल्नु। दुःख कसको जीवनमा आउँदैन। आज त अरू दिनभन्दा निकै दुखी भएर कुरा गर्दै हुनुहुन्छ त।
के को दुखी के को सुखी, यस्तै त हो नि। मेरी आमाले राखेको 30,000 पैसा हरायो।
30,000 कसरी हरायो? कहिले हराएको? अनि भेटियो त?
भेटिएको भन्नु कि भेटिएन भन्नु कि, मुवाले त्यो पैसा हराएको आरोप मैमाथि लगाए जस्तो लाग्छ। तर त्यो पैसा मैले नभएर मेरो भाइले चोरेको हो, रोहितले।
अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ त्यो पैसा तपाईँको भाइले नै चोरेको हो भनेर?
मलाई राम्रोसँग थाहा छ त्यो पैसा उसैले लगेको हो भनेर। म तपाईँलाई सबै कुरा राम्रोसँग फुर्सदमा भन्छु।
अब के गर्नुहुन्छ त हजुर?
अब अहिले चाहिँ म खेत खन्न जान्छु। मलाई हतार पनि भइसक्यो।
पछि चाहिँ खेत खनेर आइसकेपछि भाइलाई म उहाँको अगाडि राखेर कुरा गर्नुपर्ने हो। ल म गएँ है भाउजू।
अर्काको खेत पो खनेर बसिरहेको।
यो खेत खनेको मलाई पैसा मिल्छ।
ए हो र, पैसा पो पाउँछौ? पैसा जा अब त तिमी चोरेर पनि कमाइहाल्छौ नि।
तपाईँ मलाई आजभोलि अलि धेरै नै हेप्न थाल्नु भएको छ।
तिमीलाई के हेप्नु, अब तिमी आफै विचार गर न। पहिला तिमी सोझो थियौ, अहिले बिस्तारै बिस्तारै तिमी बाठो हुँदै गयौ, अहिले त झन् तिमी चोरै भयो। अब दिन प्रतिदिन तिम्रो प्रगति भइरहेछ।
तपाईँको के चोरेर मैले?
मेरो चोरे त भइहाल्थ्यो नि, आफ्नै घरको चोर्यौ।
यस्तो वाहियात कुरा मसँग नगर्नु। चोरेको कहिले देख्नुभयो र तपाईँले?
मलाई थाहा छ तिमीले चोरेको होइन भनेर, तर ममा एउटा अद्भुत क्षमता छ। नचोरेकोलाई नि चोर बनाउन सक्छु म, गाउँभरि हल्ला गर्न सक्छु म तिमीले चोरेको हो भनेर। तर तिमीले मैले भनेको मान्यौ भने तिमीमा लागिसकेको दाग र अब मैले लगाउने दाग दुवै म आफै धोएर मेटाइदिन्छु।
यो सब गरेर तपाईँ के पाउनुहुन्छ? किन मेरो पछि लाग्नुहुन्छ?
म तेरो पछि लाग्दिनँ, मेरो एउटा काम गरिदे, त्यो आरती मिलाइदे, हुन्छ? ल त्यति गरिदे, हुन्छ होइन त? ओके ल डन। ल आइज, ह्यान्डसेक गर।
अझै अलि अझै यता आएर गर्नु त।
के गरिस् यो पागल?
पानी नभएको बेला कहिलेकाहीँ कपडा या कुनै पनि कुरामा दाग लाग्यो भने थुकले पनि मेटाइन्छ। थुकले पनि कहिलेकाहीँ पानीको काम गर्छ। खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। मैले चोरेकै छैन, कसरी मलाई चोर बनाउनुहुन्छ? अनि मलाई निर्दोष साबित गर्न तिमीलाई आरती भाउजू मिलाउने सम्झौता मैले किन गर्ने? तपाईँले मलाई केटी मिलाउने ल्वामी सम्झिनुभयो कि बिहे गराउने पण्डित?
लमी पण्डित मैले केही सोचेको छैन तँलाई। तँलाई आजदेखि म मेरो शत्रु सम्झिन्छु। सम्झिराख सम्झिराख, म दोस्रो पटक भन्दैछु, यो गाउँमा यदि मेरो कोही दुश्मन छ भने त्यो तँ होस्। मेरो हातमा थुकेको होइन तैँले? पक, केही समय पक, तेरो त म।
ल घरमा त कोही नै छैनन्, बहिनी पनि कता गयो हो? ल अब त्यो बहिनी खोज्न भयो नि जानु पर्यो। शान्ति काकीसँग झगडा गर्न गएको तिमी किन गरेको झगडा?
ठुलो मान्छेसँग झगडा गर्दा के हुन्छ र, सानो मान्छे त हो, केही गर्दैनन्, कुर्दैनन्, पिट्दैनन्।
के अरे के भन्छ यो?
जिस्केको नि दाजु म। दाजु कस्तो थकाइ लाग्यो, उता बसौँ न।
यति जाबो हिँडेर नि थकाइ लाग्छ? अघि त्यत्रो झगडा गर्दा थकाइ लागेको थिएन? हिँड खुरुक्क।
दादा उता बस्न जाउँ न।
कता त्यस्तो थकाइ लाग्यो? जाउँ जाउँ हिँड।
दादा हजुरले त एउटा कुरा भन्नै बिर्सिनु भयो नि, म चस्मा लाएर कस्तो देखेकी छु?
के चस्मा लाएर राम्रै देखिया छौ, अर्कासँग झगडा गर्नु छ, किन गर्छौ तिमी त्यस्तो?
नाइके दाजु नरिसाइसौ न, सानो मान्छे त हो, सानो मान्छेसँग कहाँ यत्रो ठुलो दिमाग हुन्छ त। त्यसैले त कहिले लङ्गुर पूजा खेल्छु, कहिले कसैसँग झगडा गर्छु, कहिले तास खेल्छु।
कहिले तपाईँभन्दा जान्ने हो भन्छ, कहिले सानो मान्छेसँग दिमाग कहाँ हुन्छ भन्छ। समय अनुसार आफूलाई राम्रो बनाउनको लागि उल्टा सुल्टा बोल्छौ है तिमी, होइन?
ल दादा ऊ यहीँ कतै बसौँ।
ल यहीँ बसौँ, कति न थाक्नु पर्ने
दादा साँच्ची यो चस्मा हजुरकै हो नि?
हो।
दाजु हजुरले यो चस्मा कहाँबाट ल्याउनु भएको?
तिमीलाई किन चाहियो? मैले किनेर ल्याएको हो।
शान्तिदेखि मलाई कुम्ता रिस उठेको छ, अझ हजुरले त यो चस्मा चोरेको रे।
तिनी काकी जिस्के के हुन् क्या?
जिस्किन्छन्।
छोडिदेऊ न यो कुरा। तिमीलाई के लाग्छ तिम्रो दाजुले चोरेर चस्मा ल्याएको होला?
मलाई त ज्ञान दिने दाजुले यस्तो काम गर्छिन्छ होला त।
अनि तिमी यता कता घुमिरहेकी त? झगडा गर्नलाई नै आएकी तिमी यता?
म कान्छा दाजुलाई सहर पठाउने भनेर बस रोडसम्म मलाई एक्लै छोडेर गइस्यो। म पनि त्यही मौकामा घरबाट बाहिर निस्किएँ। ल दाजु अब जाम।
ल ल राम्रोसँग। अनि के भन्यौ तिमीले? कान्छा सहर गइसक्यो भनेको?
हजुर बिहान बिहान कहाँ गइसिन्छ गइसिन्छ थाहा नै हुँदैन। कान्छा दाजु त सहर गइस्यो। जाम न दाजु।
पवन, बहिनी कता छ?
अहिले भर्खरसम्म यहीँ खेलिरहेकी थिए, मैले भित्र गएर पढ्नु भनेको, अहिले त पढ्दा पढ्दै निदाइछ।
ए, अनि यो कुचो के गरेको? यस्तो बलेनीमा राख्ने यो कुचो? कुचो राख्ने ठाउँ यही हो? भयो, राख्ने भए त अहिले राख्थेस् नि।
सहर जानुभन्दा अगाडि एकचोटि भेट्नुपर्छ जस्तो लागेन उसलाई? म त उसको दाजु हो नि, हुन त भेटोस् पनि कसरी? मसँग आँखा जुदाएर बोल्न सक्ने साहस हुनु पर्यो नि उसँग।
किन, के कारणले भनिस् तैँले त्यसो?
हजुरले ठिक भन्नुभएको थियो, शङ्का त पहिले आफ्नै घरभित्रको मान्छेलाई गर्नुपर्दो रहेछ। कहिलेकाहीँ घरभित्रको विश्वासिलो मान्छेले पनि विश्वासघात गर्दो रहेछ। त्यो 30,000 मैले नचोरेर भाइ रोहितले चोरेको थियो।
के भन्दैछस् त? पैसा चोरी भएको भोलिपल्ट मात्रै पुगेको थियो त्यो।
सबैले त्यसै भन्छन्, मैले नै चोरेको भन्ने ठान्छन्।
जुन दिन चोरी भएको थियो त्यही दिन नै भाइ पनि पुगेको थियो। म हजुरलाई राम्रोसँग सम्झाउँछु। जब ऊ घरमा पुग्यो त्यति बेला हामी कोही पनि थिएनौँ। ऊ आयो र उसले भर्खरै लिपेकोमा टेक्यो र त्यसपछि ऊ सुटुक्क भित्र गयो र भित्रबाट सुटुक्क पैसा झिक्यो र भोलिपल्ट मात्र आएको हुँ भन्नको लागि त्यो दिन गाउँबाट पुरै हरायो। हरेक अपराधी अपराध गरिसकेपछि कुनै न कुनै प्रमाण छोड्छन् भने चाहिँ उसले आफ्नो जुत्ताको छाप त्यहीँ छोड्यो। त्यसले टेकेको जुत्ताको छाप र त्यसले लगाएको जुत्ताको छाप मैले दुइटै मिलाएको थिएँ र मिलाउँदा एउटै थियो। त्योभन्दा बलियो प्रमाण जुन दिन म आफू आएको भनिरहेको थियो त्योभन्दा एक दिन अगाडि नै त्यहाँ गाउँमा देखिएको थियो, जुन कुरा सुन्तली दिदीले पनि देख्नुभएको थियो। हजुरले भनिसकेको होइन, चोरी गर्दा सामानहरू पनि जस्ताको त्यस्तै थियो भनेर। मलाई पनि लागेको कुरा के हो भनेपछि बाहिरको यदि कोही चोर्न आएको भए सामानहरू पनि यताउति पार्थ्यो होला, तर त्यस्तो केही पनि देखिएन। घरको मान्छे बाहेक बाहिरको मान्छेलाई कसरी थाहा हुन्छ पैसा कहाँ राखेको हो भनेर? यो कुरा त हजुरले पहिले नै भनिसकेको होइन? हो, घरको मान्छेलाई नै थाहा थियो, भाइलाई थाहा थियो, उसैले नै चोरेको हो। नभए ऊ यति चाँडै सहर किन जान्थ्यो? त्यसमाथि मलाई पनि नभेटी।
यदि यो कुरा साँचो होइछ भने म त्यसलाई फोन गर्छु। पवन, यो चस्मा कहाँबाट आयो?
यो चस्मा मलाई कसैले उपहार दिएको थियो।
यो चस्माको उपहार तँलाई कसले दियो? यो उपहार चाहिँ किन ल्याइस् भिखारी बनेर? अब त त्यही चस्मा लगाएर झिल्के बनेर बस, जसले जे दियो त्यही बोकेर आउँछस्। कसैकोमा काम गरे होला, पैसा दिने सट्टामा चस्मा दिएर भुलायो।
तिमीले गर्दा म समस्यामा परेँ।
यहाँ त मैले तिमीलाई के ल्याइदिएको छु?
चस्मा पो हो।
कालो चस्माले तिमीलाई कति राम्रो देख्छ थाहा छ? आहा, गोरो मान्छेलाई ठ्याक्क सुहाउने। हो, अबदेखि तिमी सूर्यलाई हेर्दाखेरि सधैँ यो चस्मा लगाएर हेर्नु ल।
ल म चाहिँ खाना पस्किन्छु, हजुर चाहिँ छोरी बोलाएर लिएर आउनु।
तिमी खाना पस्क, छोरी आइन। वर्षा, ए वर्षा, होइन यो कहाँ गइसे? जाऊ त जाऊ, कोठा छ कि बोलाएर ल्याऊ, सँगै खाना खानु पर्यो नि।
हस् हस्, म पस्केर अनि जान्छु है त बोलाउनुलाई।
ल जाऊ न तिमी छोरी बोलाएर लिएर आऊ, म हालेर खाँदै गर्छु।
ल हुन्छ,
तर होइन छोरी आउँछ नि सँगै खानुपर्छ, लिएर आइहाल जाऊ।
ल हुन्छ, हस्।
बोलाएको सुनिनस्? अनि किन त टाउको फर्काएपछि कि के भएछ? रोएर बसी त होइनस्?
को रोयो?
हिँड खाना खान्छन्।
म नखाने,
के खाइस् र?
मलाई भोक छैन, तपाईँ आफै खानु। त्यसमाथि मलाई पेट पनि दुखिरहेको छ।
किन दुख्यो तेरो पेट? परसर के होस् र?
अँ
अलिकति त खान्छस् अलि नि। हिँड, के यही ल्याइदिउँ?
पर्दैन कि आमा?
झन् राम्रो भनेको उल्टै झर्किन्छ। मैले त राम्रै भन्दा पनि नकार है भन्नुहुन्छ यसको बाउले। तपाईँको छोरीको पेट दुख्या छ अरे, अनि खाना खान मन छैन भने।
यो के भएछ र त्यसलाई?
नसुनी भयो के रे?
परस अरे कि माथि झोलामा स्याउ र सुन्तला छ, त्यो भए नि खान्छ कि?
के स्याउ र सुन्तला के के छ पछि पुऱ्याइदिउँला क्या?
आफ्नो श्रीमानलाई थर्कायो कि हेर न।
खानुभन्दा थर्काएको त।
ल ल थर्काएको छैन, खाऊ।
पवन आइज यहाँ आएर बस। कान्छो आएदेखि नै उसको स्वभाव, बोलाइ, हिँडाइ धेरै फरक थियो। मैले त्यसलाई सोधेकी थिएँ, केही होइन भनेर जवाफ दिए। म त आमा हुँ नि, कसरी विश्वास गर्न सक्छु? केही न केही त पक्कै हो भन्ने लागेको थियो। फेरि मैले कोट्याएर सोद्धा पढाइको चिन्ताले हो भनेर भन्यो। आज मैले सुन्तलीसँग कुरा गर्दा पनि एक दिन अगाडि कान्छो आएको देखियो। चार चार पटक फोन हाने त्यसलाई, बल्ल तल्ल पाँचौँ पटकमा फोन उठायो। पैसाको बारेमा सोद्धा उसको बोल्ने शैली नै फेरियो। उसको आवाजमा डर देखियो। पैसा उसैले लगेको रहेछ। मैले उसलाई फोन गर्दा आमाले पैसाकै लागि फोन गर्नुभयो भन्ने ठान्छ होला। उसले लगेको पैसा हामीले थाहा पाएको सम्झेर उसको मनमा बेचैनी भयो होला। यसरी त पढाइ उसले कसरी गर्न सकोस्? एकचोटि जे नहुनु थियो भइहाल्यो, त्यसलाई पिर नगर भनेर सम्झाइदे त। पवन, भाइसित तैँले कुरा गर पहिला, त्यसपछि म बोल्छु।
हेलो भाइ, हामी सबैलाई थाहा भइसक्यो तैँले नै पैसा झिकेको होस् भनेर। चिन्ता नगर, अब जे हुनु भइहाल्यो, तँलाई अब कसैले नै केही भन्दैन। तर एउटा कुरा भन् मलाई, त्यत्रो 30,000 तैँले किन झिकिस्? त्यो पैसाले गर्छस् चाहिँ त के? सायद मलाई माफी दिने अधिकार त छैन होला, र म भन्दा पनि मसँग माफी माग्नुपर्ने हो तैँले। तर चिन्ता नगर, हामी सबैले तँलाई माफी दिइसक्यौँ। तर एउटा कुराको जवाब अझै आएन नि, त्यत्रो 30-30 हजार पैसाको त गर्छस् चाहिँ के? कस्तो 30,000को मोबाइल किन्ने भनिस् तैँले? एकचोटि मुवालाई भनेको भए मुवाले तँलाई पैसा दिइहाल्छिन्थे नि। घरको आशा भरोसा भनेकै त नै होस्, तैँले पनि त्यसो गर्न थालिस् भने मुवाको मनमा के बित्छ? त पैसा लगेर जुन महसुस गर्दैछस् त्यो महसुस हामी पनि गर्न सक्छौँ र त्योभन्दा बढी महसुस मुवाले गर्दै होसिन्छ। तैँले पैसा लगेको कुरा हामीले थाहा पाउँदा तँलाई चिन्ता भयो होला भनेर मुवाले नै फोन गर्न लगाइस्या हो। अबदेखि मुवाको मन कहिले नदुखाइस्।
फोन काटेछ। के भन्यो कान्छाले?
भोलि नै पैसा पठाइदिन्छ रे।
मोबाइल किन्न लगेको अरे पैसा?
खै त्यही भन्थे।
अब अर्को मोबाइल नै किन्ने नै भए किन पैसा पठाउनु पर्यो? यता जेनतेन चलिहाल्छ। ले मलाई फोन लगाएर दे त, म गर्छु त्योसँग कुरा अब।
आकांक्षा सुन त, नचोर्नु थियो पैसा चोरिहालिस्, नगर्नु थियो काम गरिहालिस्, अब फेर नगर। रहर लागेको भए मोबाइल किन, पैसा पठाउन पर्दैन। आकांक्षा सुन त, ज्या फोनै काटो, जा त पनि सुत। नसोचेकै भयो, चोर आखिर कान्छो नै निस्कियो। त्यसका हरेक इच्छाहरू पुरा गर्दा पनि लुकीछिपी पैसा चोर्न थाल्यो। झन पवनलाई जस्तो गरे त यसले के पो गर्थ्यो? कतै यसलाई मेरो माया बढी भइरहेको त छैन? यसरी बिग्रिँदै गयो भने त के होला यसको भविष्य? यसले त चिन्ता पो गरायो। फेरि फोन गरेर मेरो कसम खान लगाउनु पर्ने भो। अब सुतिसके होला। भोलि यसलाई मेरो कसम खान लगाएर आजदेखि नै कहिल्यै यसो गर्दिन भन्न लगाउँछु।
वर्षा, ए छोरी, छोरी, ए तिमी सुतेको छैनौ? ल यहाँ फलफुल छ, यो खाऊ, खाना यहाँ राखिदिएको छु, खाऊ है।
मैले झन् आमालाई अघि नै भनेर पठाएको होइन, मलाई भोक छैन म खाँदिनँ भनेर, अनि फेरि के लिइरहनु भएको? ल ठिक छ, म अब अहिले पछि खान्छु।
खाना चाहिँ खाऊ नि फेरि, ल खाएर सुत, म गएँ।
हुन्छ हुन्छ।
तिमीले गर्दा म समस्यामा परेँ।
त्यसले मेरो हातमा थुक्ने, त्यसको त्यत्रो हिम्मत, त्यसलाई त के गरौँ के गरौँ भइरहेछ भने मलाई।
तिमी पनि कुरा मात्र ठुलो गर्छौ। रिस उठ्यो भने बिरालोले खाबो ती छरछरे भने जस्तै तिमी पनि त्यही गर्न थाल्यौ। रिस उठेको भए एक झापड दिनु पर्थ्यो नि।
हो त्यही त झापड दिन सकेन नि, त्यही गल्ती गरियो क्या। तर त्यसलाई प्लान बनाएर यो गाउँबाटै खेद्न मन छ मलाई। त्यसलाई पाट्टपुट्ट हिर्काएर अहिले नै किन जिस्काउनु, त्यसको लागि एउटा सुनसान र निश्चित ठाउँ चाहिन्छ। त्यसले गरेको यो व्यवहारको कारणले मलाई राति निन्द्रा नपर्ला जस्तो भइसक्यो। यो अहिले हामीले खाइरहेको यो रक्सी केही पनि होइन, त्यसको रगतको रक्सी बनाएर खान मन छ मलाई।